ल, परिचयबाट सुरु गरौँ।
नमस्कार, म विनय प्रवीण, म उज्यालो नेपाल पार्टीको प्रतिनिधि सभा क्षेत्र नम्बर 4 को सदस्य।
अब तपाईँले उम्मेदवारी दिनुभएको छ, तपाईँका उम्मेदवारी के का लागि?
मेरो उम्मेदवारी सुशासन, समृद्धि र सामाजिक न्यायको लागि हो। भ्रष्टाचार उन्मूलनको लडाईँ भर्खर हाम्रो जेनजी युवा पुस्ताले गर्नुभएको थियो, सबैजनाले गरेका थियौँ। त्यो अनुसार हामीले सबभन्दा पहिला यो उम्मेदवारी भनेको भ्रष्टाचार उन्मूलनको लागि हो, सुशासनको लागि, समृद्धिको लागि हो, सामाजिक न्यायको लागि हो।
अनि सिराहा क्षेत्र नम्बर 4बाट उम्मेदवार हुनुभएको छ, तपाईँको जित्ने आधार के देख्नुहुन्छ तपाईँ?
मैले विगतमा पनि अब राजनीतिक सङ्गठनमा लागेको थिएँ। मैले सबै सङ्गठनहरूमा लाग्दाखेरि मैले पोलिटिकली रूपमा क्षेत्र नम्बर 4 का 41 वार्डहरू मैले देखेको छु। त्यहाँको जनताले मलाई बुझेको हुनुहुन्छ उहाँहरूले। मैले भ्रष्टाचार उन्मूलनको लडाइँमा मैले कल्याणपुर नगरपालिकामा म ठहरो उभिएको थिएँ। त्यस कारणले मलाई लाग्छ कि त्यहाँको जनताले मलाई पत्याउनु हुनेछ र मलाई सपोर्ट गर्नुहुनेछ उहाँहरूले।
तपाईँले आफ्ना एजेन्डाहरू के के सेट गर्नुभएको छ स्थानीय रूपमा 4 नम्बर क्षेत्रमा विकासका लागि? जनता त विकासका अभिलाषी छन्, के के देख्नुहुन्छ तपाईँ?
हजुर, त्यहाँ क्षेत्र नम्बर 4 मा तपाईँको आजसम्म त्यहाँ पुराना पार्टीहरू जुन तपाईँको पाँचवटै अहिले मन्त्रीहरू लड्नु भएको छ, सधैँ उहाँहरूले जित्ने गर्नुभएको छ, जनताले उहाँहरूलाई मत दिने गर्नुभएको छ। तर त्यहाँ निराशा पाइएको छु हामीले। त्यहाँको जनताहरूले अब तपाईँको शिक्षाको, स्वास्थ्यको अनि सामाजिक न्यायका कुराहरू, तपाईँको एउटा सानो मलाई लाग्यो त्यो कमला पुल, यो एउटा कमला पुल पनि यो 15 वर्षदेखि बनाउने कुरा 15 वर्षदेखि बनाइरहेछन्। त्यो बनाउने कुराहरू हेर्दाखेरि कुलमान घिसिङज्यू हाम्रो जुन पार्टीको केन्द्रीय अध्यक्ष हुनुहुन्छ, उहाँ 3 महिनाको सरकार बन्दाखेरि उहाँले 3 महिनामा तपाईँको कमला पुलमा आउँदाखेरि नै सुचारू गर्नुभएको हो। त्यो अनुसारले हामीले हेर्दाखेरि त्यहाँको जनताहरू यति पिछडिएको छन् र हामी हुँदाखेरि त्यहाँ शिक्षामा तपाईँको एउटा कल्याणपुर नगरपालिकामा तपाईँको 27वटा 28वटा स्कुलहरू छन्। त्यहाँ हेर्दाखेरि त तपाईँको टिचरहरू नभएको अवस्था छन्, विद्यार्थीहरू को पठन पाठन बिग्रेको अवस्था छन्। तिनीहरूलाई सुचारू गर्नको लागि धेरै गर्नै पर्दैन, हल्का हल्का तपाईँको त्यहाँका व्यवस्थापन समितिका साथीहरू, उहाँका टिचरका व्यवस्थापनहरू, स्कुलका व्यवस्थापनहरू गर्दाखेरि त्यहाँ शिक्षा स्तरमा राम्रो हुनसक्छ। स्वास्थ्यका वातावरणहरू एउटा हार्ट एट्याक भयो भने कहाँ जाने भन्ने कुरा पनि छैन। जुन त्यहाँ हस्पिटलहरू जुन खाली परेको छन्, स्वास्थ्य चौकीहरू खाली परेको छन् तर डक्टर छैन, तिनीहरूलाई हामीले अलि म्यानेजमेन्ट गर्न सक्यो भने त्यहाँ राम्रो व्यवस्थापन हुनसक्छ। स्वास्थ्यमा जुन मान्छेहरूलाई अहिले अप्ठ्यारो भइरहेको छन्, तपाईँको कतिपय स्वास्थ्यका कुराहरू, दबाईहरू अहिले सरकारले दिन फ्रीमा दिइरहेका छन्, तर त्यहाँको जनताहरूले फ्रीमा पाइरहेको छैनन्। त्यो पनि धेरै गाह्रो कुरा छ। हामीलाई लाग्छ कि हामीले त्यो ठाउँमा जाँदाखेरि हामीले त्यो सबै कुरामा पहल गर्न सक्छौँ र हामी त प्रतिनिधि सभाको सदस्यको उम्मेदवारको रूपमा पऱ्यौँ, नीति नियम बनाउने कुरामा हामीले पहल गर्नुपर्छ र यी मुद्दाहरूलाई हेरेर हामीले नीति नियम बनाउनमा पहल गर्छौँ।
अब अहिलेको चुनावमा नि, अब अहिलेसम्मको परम्परा चुनावको के छ भने पैसा, बाहुबल, जात र सङ्गठन, यो चारवटा चुनाव जिताउनको लागि बढी प्रभावी हुने देखिन्छ अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि। अब यो अवस्थामा तपाईँभन्दा त पैसामा बलियो होइन अरू छन्, पैसाका हिसाबले त्यहाँ धनाढ्यहरू छन्, सङ्गठनका हिसाबले तपाईँभन्दा अगाडिदेखि सङ्गठन बनाएर बसेकाहरू छन्। यस्तोमा यो लडाइँमा तपाईँले अरूलाई पछार्न सक्नुहुन्छ भनेर कसरी तपाईँ के अनुमान गर्नुहुन्छ?
हेर्नुहोस्, हामीले हाम्रो जेएनजी पुस्ताले तपाईँको आन्दोलन गरेको छ, त्यही भ्रष्टाचार उन्मूलनको लडाइँ अहिले गरेको हुनाले यो निर्वाचन 2084 हुनुपर्ने निर्वाचन अहिले आएको छ। भ्रष्टाचार उन्मूलनको लडाइँ हो यो। तपाईँको जुन चारै पाँचैवटा मन्त्रीहरूज्यूहरू हुनुहुन्छ, उहाँहरूले जति गर्नुपर्ने छ गर्नुभयो। अब पालो नयाँ पुस्ताको छ। मैले माने तपाईँहरूले जुन भन्नुभएको प्रश्न, हजुरले भन्नुभएको जुन चार पाँचवटा कुरा, पैसा, पावर, मसल्स, तर मलाई लाग्छ कि विचारको लडाइँ हो। राजनीति भनेको सेवा हो। हामीले जनतालाई जस्तो सेवा गर्छौँ, जनताले हामीले पनि हेर्नुहुन्छ र जनता अहिले परिवर्तनको धारमा हुनुहुन्छ। हामीले पैसा कहीँ पैसा बाँड्ने यो मसल्सको कुराहरू कहिल्यै गर्दैनौँ, तर जनता नै परिवर्तनको धारमा छ। मलाई विश्वास छ जनताले परिवर्तन गर्नुहुनेछ।
4 नम्बर क्षेत्रका जनतालाई अन्तिममा के भन्नुहुन्छ तपाईँ? ल,
मैले के भन्न चाहन्छु भने उहाँहरू यसपालि यो पावर, मसल्स, दारू, मांसतिर नजानुस्। हजुरहरूले म के भन्न चाहन्छु भने तपाईँहरूले यसपालि परिवर्तनको लडाइँमा जानुहोस्। जेएनजी युवा पुस्ता जुन अहिले भर्खर आन्दोलन गर्नुभएको छ, भ्रष्टाचार उन्मूलनको लडाइँमा जुन लागि पर्नु भएको छ, उहाँहरूलाई सपोर्ट गर्नुहोस्। तपाईँ आफ्नो बालबच्चालाई भविष्य उज्जवल बनाउनुहोस्, मेरो यही आग्रह छ।